हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू लाली बजार, परालको आगो, गुरुआमा र साथै मालती मङ्गलीले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गुरुआमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गुरुआमा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 40-50 वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा प्रायःसो एक एकवटा सोजहरू पाइरहेको छ। साथीहरू, गुरुआमा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र जति पनि पब्लिकदेखि लिएर विद्यार्थीहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स पनि मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन मात्र यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिनसम्ममा लगभग त 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ भने आज सातौं दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकको मात्र आएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5 देखि 7 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए लगभग त 10 देखि 15% हाराहारीमा देखियो भने इभिनिङ र नाइटमा त्यति धेरै सोजहरू पाएको छैन र पाएको सोजहरूमा लगभग त 8-10 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन गुरुआमा फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईहरुलाई जानकारी गरौँ, भोलि शुक्रबारबाट यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किने देखिएको छ, किनभने भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्म जम्मा 3टा हलले मात्र ओपन गरेको छ। यसै कारणले गर्दाखेरि यो फिल्म भोलिबाट बढीमा बढी एक दर्जन हलमा मात्रै चल्ने देखिरहेको छ। अब भोलि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मले कस्तो कलेक्सन गर्छ, विशेष गरी अब यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सिर्जना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 70-80 वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। साथीहरू, परालको आगो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 4 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 21 दिन अर्थात् 3 हप्ता पार गरिसकेको छ भने आज 21औं दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै आएको छ। बिहान पाएको सोजहरूमा हेर्ने 5 देखि 7 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी लगभग 10 प्रतिशतभन्दा माथि देखियो भने अहिले इभिनिङ र नाइटमा त्यति धेरै सोजहरू पाएको छैन र पाएको सोजहरूमा लगभग त 8-10 प्रतिशतकै अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 21औं दिन परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाखकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। भोलि शुक्रबारबाट केही नयाँ फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्महरू अझै केही हलहरूबाट उत्रिने देखिएको छ, तर पनि फिल्म भोलिबाट लगभग त 2-3 दर्जन हलहरूमा रहने नै देखिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सनलाई अझै राहत मिल्ने देखिरहेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त मेरो विचारमा 4 करोड 20 देखि 25 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। हुन त अर्को हप्ता मिज्यू र काजी प्रदर्शनमा आइसकेपछि भने चाहिँ यो फिल्म प्रायः जसो सबै हलहरूबाट उत्रिने सम्भावना देखिएको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 4 करोड 20 लाखबाट कति माथि पुग्छ या त्यहाँसम्म पनि पुग्छै पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर जे होस्, परालको आगो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। लगभग त 2 करोड माथिको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले गरिसकेको छ र लगभग त 2083 को पहिलो सफल फिल्म परालको आगो बनेको छ भन्दा पनि फरक नपर्ला। र यो फिल्मले सौगात मल्ल, सुहाना थापादेखि लिएर प्रकाश सपुतलाई निकै नै ठुलो राहत दिलाएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ मालती मङ्गली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मालती मङ्गली गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 120 देखि 130 वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। साथीहरू, मालती मङ्गली फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई निकै राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अपेक्षा गरेको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। वर्ड अफ माउथ पोजिटिभ आउँदा आउँदा पनि यो फिल्म धेरै पब्लिकहरूको माझमा पुग्न सकिरहेको छैन। साथीहरू, मालती मङ्गली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मको पनि अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिनसम्ममा लगभग त 35 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
अब चलचित्र विकास बोर्डले अब आउने शनिबारसम्मको अफिसियल कलेक्सन सोमबार सार्वजनिक गर्नेछ। अब विकास बोर्डको अनुसार शनिबारसम्मको यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ भने आज सातौँ दिन यो फिल्मको कलेक्सन हिजोको तुलनामा त राम्रै नै देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 8देखि 10 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी लगभग नर्मली पनि 15देखि 20% हाराहारीमा देखियो भने अहिले इभिनिङ सोमा पनि लगभग त 15देखि 20 प्रतिशतको अकुपेन्सी देखिएको छ र केही हलहरूमा लगभग 40-50 प्रतिशतको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन मालती मङ्गली फिल्मले लगभग त 5देखि 7 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर यो फिल्मको निम्ति दुःखको कुरा के छ भन्दाखेरि भोलिबाट यो फिल्मलाई लगभग त धेरै हलहरूले निकाल्ने देखिएको छ, किनभने यसम्म जम्मा यो फिल्मको 17वटा हलहरूले मात्रै भोलिको निम्ति एडभान्स बुकिङ ओपन गरेको छ र ती हलहरूले जम्मा एक एकवटा सोज मात्रै दिएको छ। अब अरू हलहरूले भने चाहिँ यो फिल्मको एडभान्स बुकिङ ओपन गर्छ कि गर्दैन त्यो भने चाहिँ हामी भोलि बिहानसम्ममा थाहा पाउनेछौँ। अब यी पाएको सोजहरूमा आउने दिनमा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, समाइरा थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार पनि गएको शुक्रबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग 150देखि 170वटा जति हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै बब्बालको सोजहरू पाइरहेको छ। रिलिजको पहिलो दिन लगभग त मल्टिप्लेक्समा 117वटा जति सोजहरू पाएको थियो भने अल नेपालभरि लगभग 140वटा जति सोजहरू पाएको थियो। तर आजसम्म आइसक्दाखेरि फिल्मले अल नेपालभरि 250वटा हाराहारीमा सोजहरू पाएको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदायको कथावस्तु र साथै आमा र छोरी बीचको सम्बन्धको कथावस्तुमा पनि आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। हुन त चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भने चाहिँ भएको छैन, तर यो फिल्मको निर्माण टिमले भने मौखिक रूपमा यो फिल्मले हिजो 6 दिनसम्ममा 2 करोड 40 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र जबसम्म विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दैन तबसम्म निर्माण टिमले दिएको यो मौखिक कलेक्सन खासै मान्य हुने जस्तो देखिएको भने चाहिँ छैन, किनभने पछिल्लो समय निर्माण टिमले दिएको कलेक्सन र विकास बोर्डले दिएको कलेक्सनमा धेरै नै अन्तर देखिने गरेको छ। यो वर्ष रिलिजमा आएको परालको आगोले मात्रै निर्माण टिमले दिएको जस्तै कलेक्सन दिएको थियो, तर परालको आगोभन्दा अगाडि नै प्रदर्शनमा आएको चलचित्र रामनाम सत्यको निर्माताले दिएको कलेक्सन र विकास बोर्डले दिएको कलेक्सनमा निकै नै अन्तर देखिएको छ। र यतिखेर विकास बोर्डकै कलेक्सन मान्य हुने भएको कारणले गर्दाखेरि अब विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। आजबाट लाली बजार फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र आज सातौँ दिन यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गरेको छ। आज डिल्ले भएको प्रायः जसो हलहरू त यो फिल्मले हाउसफुल गरेको छ भने डिल्ले नभएको हलहरूमा पनि राम्रो अकुपेन्सी देखिएको छ। मर्निङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 20देखि 25 प्रतिशतको देखिएको थियो भने दिउँसोको अकुपेन्सी नर्मली पनि 40 प्रतिशतभन्दा माथि देखियो। अहिले इभिनिङमा नि हेर्ने हो भने यो फिल्मको अकुपेन्सी 40-50% हाराहारीमा देखिएको छ भने नाइट सोमा पनि लगभग त 30देखि 40 प्रतिशतको अकुपेन्सी रहने देखिएको छ। र अहिले मैले अघि नै भनिहालेँ, फिल्मले डिल्ले भएको सबै हलहरूमा नर्मली पनि 50देखि 80 प्रतिशतको अकुपेन्सी लिएको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट प्रदर्शनमा आउने दुईटा नयाँ नेपाली फिल्महरूभन्दा लाली बजारले नै भोलिको दिन सबैभन्दा बढी सोच पाउने देखिएको छ। र लगभग त योभन्दा फरक नपर्ला कि अब आउने हप्ता पनि लाली बजारले नै बक्स अफिसमा राज गर्नेछ र यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा हुने भने चाहिँ लगभग कन्फर्म नै देखिएको छ। अब भोलि नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब कति करोडसम्म पुग्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।